एक किसिमले नेतृत्वको हिसाबले विरुद्ध नालायकै देख्छु।
ब्रह्माण्डजीले आफ्नो ब्रह्ममा जचेको कुरा गर्नु हो। हजारौं हेक्टर जमिन मिचिँदा अझसम्म चुइक्क नबोल्ने यिनी गगन थापा, विश्वप्रकाश शर्मा। किन नहुनु?
तपाईँ भ्रममा नपर्नु, म
किन होइन, मेरो कुरा नकाट्नु न, सोध्नुहोस्।
प्रमाण पेश गर्छु, सुन्नुहोस्।
होइन,
कृषि रणनीतिलाई नै उहाँको सरकारले प्राथमिकता दिँदैन भने तपाईँ भ्रममा नपर्नु होला।
किनभने यो सिद्ध्याउने र सिद्धिने खेल यो एउटा फ्यान्टासी जस्तो, एउटा ठट्टा जस्तो भइसक्यो। यो मैले अर्कै प्रसङ्गमा भनेको ब्रह्माण्डजी, तपाईँले आफ्नो तर्क राख्नु।
होइन, ठिक छ, प्रचण्डको कुरा।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र सूचनामूलक कुराकानी गर्नका निम्ति आज हामीले नेकपाका युवा नेता पुण्य गौतम र हाम्रो पार्टी नेपालका अध्यक्ष ब्रह्माण्ड गोविन्द बोहरा ब्रह्माण्डसँग साक्षात्कार गराउन गइरहेका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
म पुण्यजीबाट कुराकानी सुरु गर्न चाहन्छु। यो तरकारी विवाद चलियो र यसमा कूटनीतिक प्रश्नहरू समेत खडा भए तरकारीमा, विषादीमा, के भन्नुहुन्छ, यो के भएको?
हजुर, अब यो के भएको हो भने वास्तवमा नेपालमा विषाक्त खाद्य पदार्थ, तरकारी, फलफुल विदेशबाट आयात गर्नु हुँदैन भनेर सरकारले एउटा स्ट्यान्ड लियो र त्यो अन्तर्गत सीमामा गाडीहरू रोकिए, नाकामा रोकिए। त्यो जायज कुरै थियो र त्यो अडानमा अहिले पनि सरकार कायम छ। तपाईँलाई यति कुरा भनौँ कि सरकारले, प्रधानमन्त्रीज्यूले सुस्पष्ट रूपमा अब चेक जाँच रोकिँदैन, तर हामी अलिकति सुविधा सम्पन्न मेसिनहरू ल्याएर यसलाई कन्टिन्युटी दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। हामी विषाक्त तरकारी, विषाक्त फलफुल र विषाक्त खाद्य पदार्थ जनताको चुलोमा, भान्सामा नजाओस् भनेर नेपाली जनताको स्वास्थ्यप्रति हर हमेसा सजग छौँ र त्यसमा हामी होसियारीपूर्वक काम गर्छौँ। र यसको मैले थाहा पाएको अर्को कुरा के छ भने यसभित्रको एउटा रहस्यमय खेल छँदैछ, त्यसको विषयमा मैले अहिले मुख खोल्न मिल्दैन, प्रमाण छैन। त्यस विषयमा पछि धेरै कुरा आउला, अनलाइन मिडियामा आइरहेको छ। यहाँभित्रको गन्जागोल पनि अर्को पक्ष छँदैछ। मैले थाहा पाएसम्म यही विषयमा दिल्लीले अथवा राजदूतहरू लगाएर दिल्लीले आफ्नो च्यानलबाट, कूटनीतिक च्यानलबाट हामी विषाक्त खाद्य पदार्थ, तरकारी र त्यो रासायनिक पदार्थ, युरिया मल हालेको अत्याधिक प्रयोग भएको विषादीयुक्त, जसले भोलि क्यान्सर लगाउँछ, लगाइरहेको छ, त्यस खालको औषधियुक्त तरकारी खाद्यान्न पठाउँदैनौँ, त्यसको निम्ति हामीलाई समय दिनुहोस् भनिसकेपछि त्यसमा अलिकति सुनवाई पनि गरेको हो। राजनीति कूटनीति भनेको एकदम मोडेबलमा, बाहुबलमा, मस्कुलर तरिकाले बाई हुक बाई क्रुक ह्याकुराले पेल्छु भने जस्तो अनि पटाङ्गिनीमा रेस्लिङ खेल्ने जस्तो त्यसरी पनि चल्दैन। ब्रुक लेस्नर र अर्को रेस्लरले त्यहाँ एकदमै बाहुबली तरिकाले एकअर्कालाई समाप्त पार्ने तरिकाले पनि यो राजनीति अगाडि बढ्दैन। त्यसकारण यसको विषयमा सरकार, पार्टी जिम्मेवार छ, गम्भीर छ र विषाक्त खाद्य पदार्थ, विषाक्त तरकारी, विषाक्त फलफुललाई चेकजाँच नगरिकन, कडाइ नगरिकन र त्यसमा जनताको भान्सामा त्यो छिर्न हामी दिँदैनौँ। हामी अर्ग्यानिक फर्म विकास गर्छौँ, देशमा तरकारी र खाद्यान्न फलफुलको आत्मनिर्भर हुने स्थिति बनाउँछौँ र त्यसको निम्ति सरकार मनसा वाचा कर्मणा प्रतिबद्ध छ र अगाडि बढिरहेको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने जनताको स्वास्थ्य जनताको धन हो। त्यस कारणले गर्दाखेरि नेपाली जनता स्वस्थ हुनुपर्छ, स्वच्छ हुनुपर्छ। समाज विकृतिमूलक ढङ्गले अगाडि बढ्नै सक्दैन, विकृति विसङ्गति सच्याएर। अनि त्यसपछि विदेशीहरूले जुन ढङ्गले अहिले वास्तवमै भन्ने हो भने एकदमै नेपाली जनताको स्वास्थ्यको विषयमा व्यवस्था गरेर जसरी नेपालमा विषाक्त खाद्य पदार्थ पठाइरहेका छन्, हामी भित्र पनि हेर्नुहोस्, या विदेशीको मात्रै कुरो छैन, हाम्रै देशमा पनि अत्याधिक युरिया प्रयोग गरेर हाम्रो अर्ग्यानिक कृषिलाई डुबाउने गरी अहिले जसरी खेतीपाती भइरहेको छ, हाइब्रिड खेतीपाती भएको छ, मोन्सान्टो नामक अमेरिकी पश्चिमा बिउले यहाँ तपाईँको एकचोटि किसानहरूलाई धुरुक्कै रुवायो, त्यो फेरि पुनरुत्पादन नहुने खालको बिउ एकचोटि हलक्क बढे जस्तो हुने, फेरि त्यो समाप्त हुने, त्यो खालको हामीले त्यसलाई पनि रोक्न सफल भएका छौँ। त्यसकारण यो मल्टिनेसनल कम्पनी, कर्पोरेट संस्था अनि यो एउटा हुँदो रहेछ कि वर्ल्ड ब्याङ्कले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत नवोदारवादलाई लागू गर्दा सन् 1980 को दशकमा सबभन्दा पहिला ल्याटिन अमेरिकी मुलुक चिलीलाई गिनीपिग बनायो। त्यसपछि एसियन थर्ड वर्ल्ड कन्ट्रीमा पनि त्यसलाई म्यासिभली लागू गर्यो र आज इन्डियाले अथवा अलिकति आफूलाई क्षेत्रीय प्रभुत्ववादी यहाँको क्षेत्रीय टाइगर हुँ भन्न खोज्ने शक्तिहरूले हर हमेसा पेलपाल झेलझाल ठेलठालको नीति लिनु हुँदैन। असंलग्न परराष्ट्र नीतिलाई सम्मान गर्नुपर्छ र नेपालमा हामीले यही चाहेको कुरा हो कि वास्तवमै हाम्रो भान्साहरू स्वस्थ हुनुपर्छ, स्वच्छ हुनुपर्छ र हामी स्वस्थकर खाने।
होइन, त्यो पुण्यजी त्यो चाहेको हो भने विषादी परीक्षण भइरहेको ल प्रविधि पुगेन, अरू आधुनिक टेक्नोलोजी ल्याउनु पर्यो भन्ने एउटा कुरा होला, त्यो आवश्यकता होला। तर जुन प्रविधि पहुँच छ, जतिसम्म उपलब्ध छ, त्यो अनुसारको अध्ययन त भइराखेको थियो नि, त्यसलाई भारतीय दबावले रोकेको त सत्य हो नि, किन नस्वीकारेको यो कुरा?
होइन, यसमा अलिकति के भने स्वीकार्नुपर्छ, वाणिज्य मन्त्रालयको वाणिज्य विभागको तयारी केही कमी भएको महसुस हामीलाई भयो।
पुण्यजीले यही रोकेर प्रमण्डजी तपाईँहरूले यो अभियानको विरोधै गर्नुभएको छ।
तयारी पुगेन।
सरकारले थालेको काम तयारी पुगेन भनेर रोकियो। सरकारलाई इन्डियन दूतावासदेखि लिएर विभिन्न सरकारवाला निकायले दबाब दिएको कुरा कहाँ आयो पत्र चिठी भन्ने कुराको प्रधानमन्त्रीले प्रतिक्रिया दिनुभयो। तपाईँहरूले यसको सशक्त विरोध गर्न कार्यकर्ता परिचालनै गरिसकेको कुरा हामीले सूचना प्राप्त गरेका छौँ। यो खास के हो यो सब्जीको कुरा?
अब यो विषयमा विशेष गरी हाम्रो पार्टी नेपालले अहिले औपचारिक घोषणा गरेर आफ्नो सङ्गठनलाई जिम्मेवारी दिएर आजबाट हामीले फिल्डमा पठाइसक्यौँ। यो कुरा यहाँले भनिहाल्नुभयो। यो नेपालको कृषि प्रणालीलाई लिएर यो विषादीको अहिलेको मात्र इस्यु होइन यो। यसकारण अहिलेको सरकार मात्र यसमा जिम्मेवार छैन। यो नेपालमा त हामीले भन्यौँ 2007 साल पछिबाटै पश्चिमाहरूको चक्रव्यूहमा पर्यो भन्नुको प्रमाण यो पनि हो। जस्तो उहाँले अघि भन्नुभयो जिएमओ मोन्सान्टो बिउको चाहिँ जिएमओ जुन बिउ छ त्यो बिउको एउटा चाहिँ आतङ्क मच्चियो। नेपालमा हेर्नुहोस्, हाम्रो यहाँको लोकल पुरानो जो हाम्रो जैविक प्रवृत्तिको चाहिँ यहाँ खाद्यान्न बिउहरू उत्पादन गर्ने प्रणाली थियो, त्यो प्रणाली आज ध्वस्त पारिसकेको छ। त्यस कारण हामीले एनजिओ आइएनजिओको खारेजी त्यसै भनिरहेको छैनौँ। भारतमै पनि अझ भारतले नेपाललाई जति विषादीको विषयमा अझ क्लियर पारौँला, भारतमै पनि सन् 2014मा 2 लाखभन्दा बढी किसानले एकै वर्ष आत्महत्या गरेका छन्। कर्नाटक प्रदेशमा लाखौँ किसानहरूले आत्महत्या गर्नुपर्ने बाध्यता कहाँबाट आयो त भन्दा भारत स्वयं पश्चिमाहरूको चक्रव्यूहमा थियो कृषिमा। पछिल्लो चरण त्यो थ्रु नेपाल आयो र अहिलेको चाहिँ नेपालको यो जुन नेकपाको सरकारको बढी आलोचना हुन्छ, म यो मात्रै मान्नेवाला छैन। यो भित्र चाहिँ अनेकन यो सरकार, यो नेकपाको सरकार पनि चक्रव्यूहमा छ। जब नेपालै चक्रव्यूहमा परिसकेपछि यो सरकार पनि चक्रव्यूहमा पर्ने भइहाल्यो। त्यसकारण अघि उहाँले पनि एउटा कुरा चाहिँ स्वीकार्नु भएको छ, यहाँभित्रका तानाबुना अनेक छ, त्यो भनेको यहाँले चाहिँ भनिदिनुहोस् न, अहिलेको नेकपाको केपी ओली प्रधानमन्त्रीलाई परास्त गर्नको लागि प्रचण्डको गुटले सम्पूर्ण कुरा खेले भनिदिनुहोस् न, तपाईँ जतिको जुझारु युवा इन्फर्मेसन दिनुहोस्। त्यसकारण यो सत्ता परिवर्तनको खेलसँग हाम्रो सबभन्दा ठुलो आपत्ति त्यहाँ हो। हामी यो सत्ताको पक्षपाती होइन, यो राज्य व्यवस्थाकै पक्षपाती होइन। हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भनेर नयाँ राज्य व्यवस्थाको बहस समेत गरिरहेछौँ। हाम्रो त्यता एउटा पाटो छ। तर नेपालमा घात प्रतिघातको जो पहिलादेखिको आन्तरिक श्रृङ्खला पनि नियमित चल्ने, अनि यहाँ विदेशी तत्त्वहरूको चाहिँ अनेकन घात प्रतिघात आइएनजिओ एनजिओ मार्फत चलिरहने, त्यसको कोपभाजनमा चाहिँ जनता जहिले पनि परिरहनु पर्ने। त्यसकारण यो विषय विषादीको विषय मात्र होइन, यो नेपालको राज्य सत्तामाथिको नयाँ हस्तक्षेपको विषय हो। यहाँ एउटै सरकार नेकपाभित्रै पनि को शक्तिशाली हुने, कोलाई तल झार्ने, यो सम्पूर्ण आन्तरिक गेम देखिन्छ। यसमा मलाई लाग्छ छिमेकी राष्ट्र चीन र भारत, अमेरिका, यो त्रिशक्तीय खेल छ। यो त्रिशक्तीय खेलमा कुन शक्ति हाबी हुने भन्ने चाहिँ निचोडको समय आउँदैछ। त्यो समय अन्तर्गत यो सम्पूर्ण कुराहरू चलेको छ। विषादी न्यु हो, यद्यपि उनीहरूका घात प्रतिघात विदेशी है उनीहरू भनेको, र नेपालको सत्ताको घात प्रतिघात प्रचण्ड र केपीको घात प्रतिघात जे हुन्, अथवा पूर्व माओवादी चाहिँ नेकपा एमाले र के अरे नेकपा माओवादी केन्द्र र नेकपा एमालेको चाहिँ घात प्रतिघात जे हुन्, यो जनताको सरकारको विषय होइन। जनताको सरकारको विषय भनेको विषादीयुक्त खानेकुरा खान बाध्य भइरहने, यसको अन्त्य चाहेको हो हामीले। त्यसकारण हाम्रो युवा सङ्गठनलाई हामीले नाका नाकामा चाहिँ परिचालन गरेको कारण त्यही हो, नेपाल आमालाई हामी सिद्धिन दिनेवाला छैनौँ। यहाँ अहिलेका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई बचाउने जिम्मा हाम्रो। हामीले ठाउँ ठाउँका चितवन र सिन्धुली बर्दिवास त्यहाँका किसानका चाहिँ सङ्गठनहरूसँग हामीले सहकार्य गऱ्यौँ।
ब्रह्माण्डजी, तपाईँले यसमा प्रचण्डको सत्ता स्वार्थको यो एक्लै अर्कालाई घात प्रतिघात गर्ने श्रृङ्खलाको एउटा उपज हो भनेर भन्नुभयो, त्यसमा प्रचण्डलाई तपाईँले इङ्गित गर्नुभयो, कसरी भन्नुहोस् त? त्यो प्रचण्डलाई किन इङ्गित गर्नुभयो, प्रचण्डले कहाँ त्यसरी खेले, यो अलिकति क्लियर गरिदिनु।
अनि अघि उहाँले पनि भन्नुभयो यो देखिने विषय प्रमाण छैन, म बोल्दिनँ, उहाँको पार्टीको विषय कुरा हो। प्रचण्डको कुरा
होइन, मैले अर्कै प्रसङ्गमा भनेको ब्रह्माण्डजी, तपाईँले आफ्नो तर्क राख्नुहोस्।
होइन, ठिक छ। प्रचण्डको कुरा के हो भने अहिलेको जुन विधेयकका कुराहरू छन्, सरकारले कानुन बनाइरहेका कुराहरूमा छन्, प्रचण्डले बोलेका छन् अथवा पूर्व एमालेका साथीहरूले गरेका निर्णयहरू अथवा त्यो थ्रु चुनिएका नेतृत्वहरूले गरेका निर्णयमाथि प्रचण्डका कोही मान्छेहरू, माओवादी केन्द्रका कोही मान्छेहरूले प्रतिवाद गरेका छन्? मौन छन्। यद्यपि विप्लवमाथि प्रचण्डले प्रचण्ड पदको प्रयोगको क्रममा विप्लवलाई प्रयोग गरेको हो भन्नेसम्म प्रश्न उठ्दा पनि प्रचण्ड बोल्दैनन् भने नेपालका बिग मिडिया हाउसहरू पश्चिमा थ्रु सबै छ नि त, पश्चिमाद्वारा जुन लगानी भएको छ हामीले हेरौँ नि, निश्चित पत्रिकाको नाम नलिउँ, प्रचण्डको फेभरमा हेरौँ, चाहे केपी ओलीले गरेका कैयौँ कामहरूलाई पनि उनीहरूले चाहिँ किन अगाडि लिएर आएका छैनन्, किन राम्रो भयो भनेका छैनन्? र सरकारको मात्र आलोचना त्यहीँभित्रका प्रचण्ड पक्षधर र प्रचण्ड स्वयं नबोलिकन गर्नु भनेको प्रचण्ड जतिको हाइटको व्यक्तिले पार्टीको अध्यक्ष भइकन, उहाँहरू दुईजना त अध्यक्ष हो नि, प्रधानमन्त्री र प्रचण्ड त बराबर हैसियतको अध्यक्ष हो नि, अध्यक्ष बोल्दैनन् भन्नुको अर्थ हो यहाँ दुईटा कुरामा डिबेट छ र यो कुरालाई अझ प्रमाणित त उहाँ आफैले गर्नुभयो। यो कार्यकाल हाम्रो आधी आधी कार्यकाल सहमति भाव भनेर केपी ओली र प्रचण्डको जुन पत्र सार्वजनिक गरे, यो आन्तरिक सत्ता समीकरणको खेल हो। यो मलाई लाग्छ तुलनात्मक रूपमा प्रचण्डको सबभन्दा ठुलो अन्तर्घाती गेम हो। यो अन्तर्घाती गेम, यो खेल नेपालमा चल्नेवाला छैन। म यसमा केपी ओलीको अहिले नै यो दोष भन्नेवाला छैन, किनभने केपी ओली प्रधानमन्त्री भइसक्नु भएपछि उहाँको कम्तीमा चाहना जो देखिन्छ, नसक्नु फरक कुरा हो। उहाँले गलत राजनीतिक नेतृत्वलाई टेकेर गलत राजनीतिक संरचनालाई चाहिँ सहयोग लिँदै उहाँ जुन ठाउँमा पुग्नुभयो त्यो उहाँको त्रुटि अहिले बुझ्नुभयो जस्तो लाग्छ मलाई। त्यसकारण केपी ओलीले चाहिँ केही राष्ट्रिय कामहरू गर्न खोज्दाखेरि पार्टीकै अर्को पार्टीले चाहिँ जो धोका दिएको, अर्को पार्टी भनेको प्रचण्डको पार्टी त्यहाँ चाहिँ गौन्छ, यो कुरा खुल्छ, यो कुरा घात प्रतिघातको खेल सबभन्दा खतरनाक छ। यसको कोपभाजनमा नेपाली जनता परे, कति परे नेपाली जनता कोपभाजनमा। त्यसकारण नेपाली जनता, म त उहाँलाई साँच्ची राखेर भन्छु, नेपाली जनताले ती दुवै गुटहरूलाई परास्त गरेर कतै चाहिँ यहाँ प्रतिक्रियावादी तत्त्वलाई चाहिँ ल्याउँदैनन्। उहाँहरूको घात प्रतिघातको खेलले उहाँहरू जस्तो पार्टीभित्र चाहिँ गलत प्रवृत्तिका विरुद्ध लडिरहनु भएको छ। पुण्यजी जस्ता साथीहरूलाई चाहिँ अपमत त पानिँदैन, पार्टीले उहाँ आफैले सिद्ध्याएर भए पनि यो कुरा चाहिँ पुरा गरेर बेर छैन। राजनीतिक पार्टी त्यहीँमाथि कम्युनिस्ट पार्टीमा त घात अन्तर्घात चल्छ नि, जो थाहा छ नि हामीलाई।
पुण्यजी, बडा एकता, हार्दिकता, सैद्धान्तिकरण गरेर तपाईँहरू चाहिँ पार्टी एकता गर्नुभयो, तर घात प्रतिघात चाहिँ नेपाली 3 करोड नेपाली जनतालाई कोपभाजनमा हालेर अनि घात प्रतिघातका खेल खेलेर जनतालाई बेकुफ बनाउने यस्तो पनि एकता हुन्छ?
हजुर,
यो आयो त ब्रह्माण्डजीले लगाइदिनु भयो आरोप, कति सत्य हो यो भन्नुहोस् त?
होइन, यस्तो हो, ब्रह्माण्डजीले आफ्नो ब्रह्ममा जचेको कुरा गर्नुभयो। उहाँलाई प्राप्त सूचना, उहाँले प्राप्त गरेका तथ्यहरूको आधारमा उहाँले आफ्नो विषय इन्टरप्रिटेसन गरिरहँदाखेरि त्यसको सत्यापन पुष्टि कति होला कति नहोला त्यो छुट्टै कुरा। उहाँका कतिपय कुरामा मेरा सहमति होलान्, कतिपय कुरामा गम्भीर विमति होलान्, त्यो पनि समीक्षाकै विषय बन्ला, ठिक छ।
होइन, त्यो समीक्षाको कुरा भयो कि यो कोपभाजनमा नेपाली जनतालाई हाल्ने र विष खान बाध्य पार्ने स्वार्थ चाहिँ सत्ताको, यस्तो किसिमको षड्यन्त्र र घात प्रतिघातमा नेकपा छ भन्ने आरोप त गर्ने होइन।
होइन, कोपभाजन भन्दा पनि होइन,
यो तपाईँ जस्ता कार्यकर्ताहरूलाई गम्भीर कुरा होइन।
तपाईँको प्रश्न पनि आफैमा एकदम मार्मिक छ र उहाँले अहिले एउटा गम्भीर कुरा गर्नु हो। सरकारको नियत केही राम्रो काम गरौँ भन्ने खालको छ, तर यहाँ पेलपाल झेलझाल ठेलठाल टाइपको घेराबन्दी भइरहेको छ भन्ने उहाँको आशय थियो, मैले बुझेको। र यसको होइन, यो व्यक्ति पर्टिकुलर न त मैले उहाँसँग सुन्नु नै, त्यो पनि म भन्दिनँ, किनभने कोही यहाँ संलग्न भएको कसैसँग प्रमाण छैन।
त्यसमा प्रचण्ड संलग्न छन् भन्ने हो उहाँ। होइन, हिजोको माओवादी भनौँ न त, हिजो माओवादीको संलग्न छ भन्ने
त्यसकारण फजुलमा अध्यक्ष कमरेड प्रचण्डलाई, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड वा कमरेड केपी ओलीको विषयमा यस्तो कन्फ्रन्टेसन छ भनेर वाहियात तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा भूतपूर्व प्रधानमन्त्रीज्यूको बीचको कन्फ्रन्टेसनको कुरा गर्दै नगरौँ। एक दोस्रो, त्यसमा सुन्नु न, त्यसको रिफ्ट नखोजौँ।
होइन, किन सत्यता गरौँ न पुण्य, किन कुरा
होइन, जब प्रचण्डले नै मिडियामा आएर भनिसक्नु भएपछि यदि उहाँलाई त्यो गर्न मन थिएन, तपाईँको नेताले नबुझिसकेपछि तपाईँहरू कार्यकर्ता किन बाध्यतामा पर्नुहुन्छ?
होइन होइन, सुन्नु न, होइन
प्रचण्डले मिडियामा बोलिसकेको उहाँको सहमति त आधिक आन्तरिक भएको कुरालाई त बाहिर ल्याइदिइसक्नुभयो।
रियल चिजमा चाहिँ छलफल गरौँ न।
यो स्वार्थ त उहाँको देखिसकेपछि किन चाहिँ लुकाइरहनु पर्यो भन्ने कुरा हो।
होइन, यसको भल्नरेबल पोइन्ट खोज्ने अथवा त्यसको छिद्रान्वेषण गरेर त्यसको लुपहोल्स खोज्ने काम नगरौँ। यो भन्दा पनि डरलाग्दो कुरा के छ भने नि, अहिले हेर्नुहोस्, यहाँ रातारात मान्छेहरू एकदम रहस्यमय मान्छे साधु बिराला देखिए। केही मिडिया र मान्छेको नाम म तपाईँलाई लिन्छु, जस्तो गगन थापा र विश्वप्रकाश शर्माजीले जब नाकामा गाडी रोकियो, उहाँहरूले दुईटा प्रोग्राममा बोल्नु भएको छ, हामीसँग भिडियो छ, अनलाइनको न्युजहरू छ। उहाँहरूले के भन्नुभएको छ भने नेपालको फरेन पोलिसी, भारतको तरकारी रोक्ने, भारतका खाद्य पदार्थ रोक्ने र भारतलाई बदनाम गर्ने हुँदै होइन, छिमेक सम्बन्ध चाहिँ गडबडमा पार्न खोज्यो सरकारले भनेर उहाँहरूले बोल्नुभयो। जबकि जनताको तर्फबाट हाई हाई भइरहेको थियो, क्या बात स्याबास, यो रोकिनै पर्थ्यो, भान्सामा विषादी गयो, विषाक्त खाद्य पदार्थ तरकारी फलफुल रोकेर विषादी परीक्षण गरेर चेक जाँच भएर पास भएका चिज मात्रै छिरौँ, नत्र अन्यथा हामी नगरौँ भनेर जनताले एकदम दह्रो समर्थन दिएको बेलामा उहाँहरूले त्यो भन्नुभयो। तर त्यो यति चाँडो फेरि परिस्थिति युटर्न गरिसकेपछि हिजो पार्लियामेन्टमा गगनको राणो रुवाई हेर्नुहोस्, त्यही गगन थापा जसले नाकाबन्दी ताका युद्धभन्दा अमानवीय चर्को नाकाबन्दी हुँदाखेरि ओठमा भोटे तालचा ठोकेर बसे र मधेसमा गएर गडगडाएर गगन थापा विश्वप्रकाश शर्माहरूले मधेसीको माग पुरा गर्नुपर्छ, सीमामा बसेर उनीहरूकै दालदार डुकु खाएर नेपालप्रति ढुङ्गा हान्ने ती राजेन्द्र महतोहरूको पक्षमा वक्तव्यबाजी गर्ने यिनीहरू, अनि त्यसपछि हजारौं हेक्टर जमिन मिचिँदा अझसम्म चुइक्क नबोल्ने यिनी गगन थापा विश्वप्रकाश शर्माहरू, अनि यिनी मान्छे जसले नागरिकता विधेयकको विषयमा छिटोभन्दा छिटो पास गर्नु पर्यो भनेर तछाड मछाड गरिरहेका छन्, उफ्री ताफ्री गरिरहेका छन्, यिनी मान्छे रातारात जो मान्छे प्रो इन्डियन छ, जो मान्छे भारतको विदेशीको सीता खाएर गीता गाउँछ, जो अमेरिकी पश्चिमा शक्ति केन्द्रको लाइनमा छ, त्यो नेक्सिसमा छ, त्यो सुरुङमा छिरिसकेको छ, उसले साधु बिरालो पल्टिएर नेपालको संवेदनशील राष्ट्रियताको मुद्दामा जहिले पनि विदेशीहरूसँग मिलेर अनि त्यसपछि राष्ट्रवादी विरुद्ध टाङ अडाउने यी रहस्यमय मान्छे गगन थापा विश्वप्रकाश शर्मा, तिमीहरूलाई कुन नैतिकताले यस्तो बोल्ने हैसियत दियो? म प्रश्न गर्न चाहन्छु। दोस्रो कुरो हेर्नुहोस्, यहाँ ठुला कर्पोरेट मिडियाहरू छन्, नाम किन लिने बुझिहाल्नुहुन्छ। वा ती मिडियाहरूले ठ्याक्क जब त्यो तरकारीको चेक जाँच हुने भयो, फलफुलको चेक जाँच, विषादी जाँच हुने बित्तिकै ठ्याक्कै गगन विश्वप्रकाशकै जस्तो भाषा बोलेर न्युज लेखे, समाचार प्रसारण गरे। हुँदै नभएको विषाक्त खाद्य पदार्थको हल्ला चलाएर र सरकारले उल्टै यो द्विपक्षीय सम्बन्धमा दरार पैदा गर्न खोज्यो भनेर पहिला एकदमै उनीहरू पनि कोकोलो मचाउन थाले, यो हुँदै होइन, भारतले यस्तो गरेकै छैन भने 2 दिनपछि त्यही पत्रिकाको हेडलाइन र एडिटोरियलमा के भारत सामु झुकेको हो भनेर वाहियात किसिमको अत्यन्तै अनर्गल र आफ्नै कुरा काटेर जसरी गगन थापा र यी कर्पोरेट मिडियाको चरित्र मिलेको छ नि, त्यो चरित्र कसले मिलायो, यो ऱ्याङ्की ठ्याङ मिलाउने को हो, यो शक्तिको विषयमा हामीले गहिरोसँग अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ, तब हामी पोलिटिक्स राम्रोसँग बुझ्छौँ। यसको क्रक्सलाई हेर्नुहोस्, यसको नेक्ससलाई हेर्नुहोस्। यो भनेको गम्भीर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिले नेपाललाई असफल बनाउने, नेपालमा अनेक खालका तत्त्वहरू भिडाउने, अनि त्यसपछि सरकारको नेकपाको सामाजिक छविलाई बदनाम गर्ने, अनि त्यसपछि सरकारै गिराउन खोज्ने, सरकारको कुर्सीको खुट्टा भाँच्न खोज्ने। र मैले यति तपाईँलाई भन्न चाहन्छु कि ज्यापाल सार्क जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने संसारमा धूर्त र अवसरवादी मान्छेको कुनै औषधि छैन, जता काफल पाको त्यतै चरी नाच्यो, जता भई भत्क्यो उतै दैलो, जहाँ सङ्कट छ त्यही बसेर चिच्याउने। त्यसकारणले मैले के भन्न चाहन्छु भने यो विषादी जाँच अवश्य पनि हुन्छ, रोकिँदैन, प्रतिबद्धता व्यक्त भइसकेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले पनि भनिसक्नु भएको छ, सरकारले यो विषादी जाँच गरेरै छाड्छ भनेर उहाँले पनि क्याटेगोरिकली बोलिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। र तपाईँलाई यति कुरा भन्छु कि विषादी चेक जाँच हुन्छ हुन्छ, यो राम्रो सुरुवात भयो। फेरि हामी कति नकचरा भइसक्यौँ भने कमसेकम नेपाली काङ्ग्रेस कुन मुख लिएर यहाँ ठुल्ठुला कुरा गर्दैछ। उसले पञ्चायतले हिजोको राजाको शासन यावत कुनै पनि शासन सिस्टममा यस्तै विषादी आउँदा कोही बोलेन। कमसेकम सरकारले एउटा सुरुवात त गर्यो, यो राम्रो सुरुवात गर्यो नि।
होइन, यस सरकारले गरेको होइन, तपाईँ भ्रममा नपर्नु।
कमजोरीलाई कमजोरी भनौँ, होइन होइन, किन नहुनु, किन होइन, मेरो कुरा नकाट्नु न, सोध्नुहोस्।
म प्रमाण पेश गर्छु, सुन्नुहोस्।
होइन होइन, यो सरकारले होइन स्ट्रक्चरल एडेस
सरकारको कृषि रणनीति छ, त्यो कृषि रणनीति सरकारले नल्याए पनि नेपाली काङ्ग्रेसको पालामा आएको थियो कृषि रणनीति।
होइन, नेपाली काङ्ग्रेसको पालामा होइन, मनमोहन अधिकारीको सरकारको पालामा आएको छ।
आज नेपालको कृषि रणनीति कहाँ पुग्यो?
तपाईँ क्याटेगोरिकली हेर्न सक्नुहुन्छ।
2049 सालमा काङ्ग्रेसको पालामा सहकारीको बढेको छ।
त्यसकारण होइन, काङ्ग्रेसले त्यो
दीपक कुमार बास्कोटा काङ्ग्रेसको हुनुहुन्छ, त्यो त त्यो होइन।
ए बाबा दीपक कुमार बास्कोटा भनेको उहाँ सहकारी क्षेत्रको मान्छे हो।
मैले भन्न खोजेको सुन्नुहोस् न, मैले भन्ने खोजेको कृषि रणनीति, नेपालको कृषि रणनीति जो 20 वर्ष कृषि रणनीति, आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्ने र नेपाललाई चाहिँ कृषिको माध्यमद्वारा अगाडि लिएर जाने भन्ने जो पोलिसी बन्यो, यो पोलिसीको नेपाल सरकारले अवलम्बन गरेन।
ल ठिक छ, भन्नुहोस्।
हेर्नुहोस्, यसको स्वयं साक्षी को हुनुहुन्छ त भन्दा अहिले कृषि मन्त्रालयको सचिव युवक दोजीसी सर, जो क्षेत्रीय कृषि निर्देशालय प्रमुख हुँदाखेरि चाहिँ उहाँले पहल कदमी लिनुभयो। त्यसमध्ये अर्को एकजना पात्र हुनुहुन्थ्यो शरद चन्द्र श्रेष्ठ, तत्कालीन 2070 सालमा चाहिँ काठमाडौँ जिल्ला कृषि प्रमुख पनि हुनुहुन्थ्यो। उहाँहरूको एउटा ठुलो टिम थियो। हेर्नुहोस् है, मैले सरकारमा अहिले उहाँहरू रिटायर नहुनु भएको हुनाले अझ कतिपयको नाम लिन मिल्ला नमिल्ला, कृषि रणनीति अन्तर्गत जो बन्यो त्यो सम्पूर्णलाई झन्झन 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 कोल्याप्स पार्दै अहिलेको सरकारले हुँदा हुँदा कृषिमा हेर्नुहोस्, उहाँको तर्क एउटा कहाँ मिल्दैन, उहाँले कोसिस गर्दा गर्दै भने पनि कृषिमा उत्पादनको मोडेलमा किसानलाई दिने सुविधाहरू कहाँ छ? यो कृषिमा युरिया मल किन्ने प्राथमिकता हेर्नुहोस् यो सरकारको, जैविक कृषिलाई उत्पादन दिने चाहिँ अनुदान कहाँ छ? नेपालभरि अथवा अहिले जुन 7वटा प्रदेशमा कृषि चाहिँ मलहरू, कृषि यान्त्रिकरण गर्ने प्रोजेक्टहरू कहाँ छ? यद्यपि कतिसम्म भने हाम्रा खाद्यान्नहरू जो उत्पादन हुन्छन् नि त्यसलाई स्टोरेज गर्ने कम्तीमा एउटा चाहिँ उत्पादन पकेट जिल्ला छुट्याएर एउटा जिल्लामा 3वटा चाहिँ यदि शीत भण्डारण मात्र खोलिदिने हो भने हाम्रा कति कृषि उत्पादनहरू सुरक्षित हुन्थे। यो नीति अन्तर्गत पर्छ, कृषि रणनीति अन्तर्गत पर्छ। त्यो कृषि रणनीतिलाई नै उहाँको सरकारले प्राथमिकता दिँदैन भने तपाईँ भ्रममा नपर्नु होला। यो मात्र होइन, यो तपाईँको सरकारले अहिले मात्र गरेको कुरा होइन, यो काङ्ग्रेसको पालादेखि, योभन्दा पहिला राजतन्त्रको पालादेखि यहाँ नेपाललाई चक्रव्यूहमा पार्ने तत्त्वहरू जो जो छन् तिनीहरू अहिले पनि हाबी छन्। मलाई चिन्ता त कहाँ हो भने तपाईँ जस्ता युवा पुस्ताहरूलाई सिद्ध्याएर भौतिक रूपमै तपाईँ यो कुरालाई तपाईँको पार्टीमै तपाईँ लडाइँ लड्नलाई चाहिँ अगाडि बढ्दै गर्नुहोस्, भौतिक रूपमा सिद्ध्याउन बेर छैन तपाईँलाई। त्यसकारण मैले के भने भने पुराना यहाँ विजातीय तत्त्वहरू, 62-63 को उपलब्धिलाई सहन नसक्ने तत्त्वहरू, प्रतिगामी तत्त्वहरूलाई ल्याउनको लागि सारा कुरा चाहिँ खेलिया छ। त्यसकारण तपाईँको पार्टीमा तपाईँले बस कहाँ चलाउनुहोस् भने विषादीको नाममा, विधेयकको नाममा यहाँ चाहिँ अनेकन कुनिर्णयको विरुद्ध तपाईँहरू लड्नुपर्छ। यसले गर्दा नेपाली जनतालाई तपाईँहरूको विभाजन नपार्नुहोस्, प्रतिगामी तत्त्वलाई टाउको उठाउन सहज हुने वातावरण नबनाइदिनुहोस्, पार्टीभित्र यो निर्णय हुन दिनु हुँदैन। किन चाहिँ आज चाहिँ दुई गुट अथवा नेकपाभित्र खेल खेल्ने तत्त्वहरू हाबी भएको छन् त? यो भनेको त मैले देख्छु तपाईँहरू असाध्यै काम नगर्ने कमजोर हो तपाईँहरू। म तपाईँलाई एक किसिमले नेतृत्वको हिसाबले विरुद्ध नालायकै देख्छु तपाईँलाई।
ब्रह्माण्डजी, यो तरकारीमा विष कति पसेको हो? विरोध गर्दै हुनुहुन्छ पुरै।
प्रतिरोध होइन, म स्वयं अर्ग्यानिक कृषि अभियन्ताबाट आएको मान्छे हो। म दावाका साथ भन्छु, आज काठमाडौँ उपत्यकामा पहिलो कृषि विकास बहुउद्देशीय सहकारी संस्था मार्फत विषादीरहित खाद्यान्न नेपालको पहिलो ब्रान्ड स्थापना गर्ने म हो। यद्यपि त्यो सहकारी, त्यसको नेतृत्व हाम्रो चाहिँ रामबहादुर थापाजी हुनुहुन्छ, त्यहाँको सहकारीको अध्यक्ष पहिला, पछि तेज विक्रम थापाजीहरू हुनुहुन्छ, उहाँले टिकाथलीमा आफ्नो फर्म चलाउनु भएको छ, त्यसलाई हामीले सहयोग गऱ्यौँ। म नेपालभरि कुदेर चाहिँ विषादीरहित खाद्यान्नलाई लन्च गरियो। हाम्रो प्राङ्गारिक मञ्च नेपाल किसानहरूको एउटा सङ्गठन जो जैविक उत्पादन गर्छ, 2069 सालदेखि सङ्गठित भएर हामीले काम गऱ्यौँ। कालीमाटीमा लडाइँ लड्यौँ, त्यो बेला कङ्ग्रेसका विरुद्ध लडाइँ लड्यौँ। कालीमाटीमा पुरै बिचौलियाहरूको चाहिँ बिगबिगी थियो, अहिले पनि हामीले हटाउन सकेनौँ। अहिलेको कृषि मन्त्री त चक्रव्यूहमा परिसक्नुभयो बिचौलियाको भनेपछि त्यो बेलामा बल्ल तल्ल चाहिँ हामी प्राङ्गारिक किसानहरू चाहिँ लडेर मेसिन राख्यौँ, त्यो मेसिनलाई नै भत्काइयो, त्यो मेसिनमा चाहिने आवश्यक केमिकलहरू नै उपलब्ध गराइएन भनेको यहाँ नीति निर्माण तहमै विदेशी तत्त्व छन् भनेको कारण यहाँ हो। यो सरकार मात्र होइन, यो नेपालै चक्रव्यूहमा परेको कारणले गर्दा यो सरकार त चक्रव्यूहमा छ, त्यसको परिणाम हामीले भोग्यौँ। मेरो मित्र र आम मिडियाकर्मीहरूलाई भनेको के हो भने यी सम्पूर्ण चक्रव्यूहको विरुद्ध चाहिँ आगो किन नउकाइने हामीले? म त तपाईँ पुण्यजीलाई भन्छु, जाउँ हाम्रा साथीहरूसँग लडाइँ लड्न जाउँ। हेर्नुहोस्, पार्टीको कुरा छोडिदिनुहोस्, यो पार्टीको निर्णय एका होला एकातिर होला, उनीहरूले चाहिँ रणनीतिक रूपमा लड्लान्, कूटनीतिक रूपमा लड्लान्। प्रत्यक्ष तपाईँ हामी जस्तो मान्छेहरू त नाकामा जानु पर्यो, इन्डियाबाट आएको गाडी यहाँ नेपालमा छिराउनु पर्ने बाध्यता कहाँ छ? आज किसान चौतारीले भन्यो नि त, नेपाललाई चाहिने जति तरकारी हामी उत्पादन गरेर खुवाउन तयार छौँ। आज 3 बजे हाम्रो कार्यक्रम छ त्यही विषयमा। किसानहरू पुरै यहाँ तयार छन्, बिचौलिया हटाइदिनुहोस्, कति चाहिन्छ इन्डियाको तरकारी हामीलाई चाहियो किन? यो आँप पनि हामीलाई चाहिँ सिरा र सप्तरीका साथीहरूले भन्नुभयो नि, आँप पनि हामी पुरै खुवाउन तयार छौँ, हामी सस्तोमै खुवाउन तयार छौँ। यहाँ किन बिचौलिया लगाइन्छ र इन्डियाबाट चाहिँ आयात गरिन्छ त? यसकारण यो निकै डरलाग्दो गेम। म त भन्छु यसको अन्तर्य निचोड भनेको प्रतिगामी 62-63 भन्दा अगाडिका तत्त्व जो राज्य व्यवस्थामा हाबी हुन चाहन्छन् त्योसँग जोडेर आएको कुरा चाहिँ तपाईँ घोषणा गरिदिनुहोस्। समस्या यहाँ हो।
पुण्यजी, अब सरकारले यो तरकारीमा जति नै विषयहरूलाई छोप्न खोजे पनि या यसलाई चाहिँ अर्को परिभाषा गरे पनि, दबाब थिएन, यो होइन, हामी गर्दैछौँ भने पनि जनताले पत्याइदिएनन्।
हजुर,
जनतालाई यो विषयले संवेदनशील बनाएको छ, किनभने दैनिक चुलोमा पाक्ने कुरो भएको हुनाले, गाँससँग जोडिएको कुरा हुनाले जनतामा यो खालको यसले राम्रो सन्देश दिइराखेको छैन। सरकारले गरेको जुन अहिले यो खुला आयो यसले राम्रो सन्देश दिइराखेको छैन। अब सरकारले के सिक्नुपर्छ यो पाठ?
अब हेर्नुहोस्, एउटा कहावत छ, कहीँ पे नजर कहीँ पे निशाना। यहाँ नजर तरकारी फलफुल र विषाक्त खाद्य पदार्थतिर तेर्साइएको छ, निशाना सत्तामा छ। त्यसकारण यो खेलोमेलोलाई हामीले गम्भीर रूपमा बुझ्नुपर्छ। ब्रह्माण्डजी, तपाईँले आफ्नो ब्रह्ममा जचेको, आफूलाई लागेको, आफूलाई आफ्नो कन्साइन्समा जज गरेको कुरा भन्नुभयो, यसमा मेरो भन्नु केही छैन। हामी ठिङ्ग उभिन्छौँ, शक्तिशाली भएर उभिन्छौँ, किनभने हामीमा जनताको र नैतिकताको ठुलो तागत छ। त्यसकारणले गर्दाखेरि हामी कतै झुक्दैनौँ, चुक्दैनौँ। स्पष्ट हुनुहोस्, हामी कसैसँग सरेन्डर पनि गर्दैनौँ, कसैसँग हामी जम्ला हात पनि जोड्दैनौँ। यो म किन भनिरहेको छु भने तमाम खाले समस्या जो तपाईँले देखाउनु भयो अहिले, आफ्नो तरिकाले त्यसको इन्टरप्रिटेसन पनि गर्नुभयो। हेर्नुहोस्, कुरा के छ भने नेपाललाई कृषिमा आत्मनिर्भर हुन नदिने यो डिजाइन भनेको आजदेखि होइन। टोनी हागन जो एउटा स्विस भूगर्भविद हुन्, नेपाल आइसकेपछि उनले के भनेका छन् भने 60को दशक 50को दशकमा उनी नेपाल आए, मैले संसारको सबभन्दा राम्रो स्याङ्ग्रिला कन्ट्री भनेर मेरो देश स्विजरल्यान्डलाई ठानेको थिएँ। त्योभन्दा सयौँ गुणा बायोडाइभर्सिटी युक्त, जैविक विविधताले युक्त, अत्यन्तै प्राकृतिक स्रोतले भरिभराउ भएको सुन्दर सम्भावना भएको देश चाहिँ नेपाल रहेछ। र नेपालले कृषिमा औद्योगिकरण गर्ने हो भने नेपाल संसारकै एउटा सम्पन्न देशमध्ये एक हुन्छ। यसले धेरै निर्यात गर्न सक्छ। योसँग कति पोटेन्सियालिटी छ, जल जमिन जङ्गलको प्रचुरता छ भनेर उहिल्यै औँलाइसकेको। हामी चाहिँ मेगावाट क्षमता लिएर बस्ने, किलोवाट पनि दोहन गर्न नसक्ने अवस्थाका यो खालको सिचुएसनमा बाँच्न अभिशप्त भएका जनता पर्यौँ। अब एउटा कुरा हेर्नुहोस् है,
पुण्यजी, दुई तिहाई छ नि त, यो दिन नदिने, नेपाललाई कृषिमा आत्मनिर्भर बन्न नदिने, नेपाली जनतालाई स्वस्थ खानेकुरा खान नदिने, नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने र त्यसमा राजनीतिक एउटा चाहिँ स्वार्थ हाबी गराउने तत्त्वलाई निषेध गरेर प्रतिरोध गरेर जाने यो सरकारलाई केले रोक्यो?
अब सुन्नुहोस्, यहाँ समस्या कहाँबाट आयो?
केले रोक्यो त? कहाँ हो समस्या?
समस्या कहाँबाट आयो भने कम्युनिस्ट पार्टीको क्रान्तिकारी भूमि सुधारलाई यहाँ चोरेर बीपी वा राजा महेन्द्रले भूमि सुधार लाउने कोसिस त गरे, तर तिनै सामन्त, मौजावाल, जिम्मेवाल ती जमिनदारहरूकै पालन पोषण भयो र त्यो वास्तवमा एक हिसाबले जसरी सफल हुनुपर्थ्यो आंशिक रूपमा त सफल भयो होला, तर त्यो पूर्ण रूपमा सफल यस मानेमा भएन कि उनीहरूसँग भिजनै थिएन। क्रान्तिकारी भूमि सुधारको अथवा वैज्ञानिक भूमि सुधारको एउटा पद्धति हुन्छ, चक्लाबन्दी गरेर कसरी जग्गालाई जस्तो अहिले अनुत्पादक भएर बसेको बाँझो खेत, म त एउटा इकोनोमिक्सको स्टुडेन्ट पनि हो, तपाईँको 2.3 ट्रिलियन डलर नेपालमा कृषिले प्रति वर्ष त्यति कृषि उपज निर्यात गरेर त्यति डलर हामीले कमाउन सक्ने रहेछौँ। यहाँ महेशचन्द्र रेग्मीले त्यसको स्पष्ट तथ्याङ्क दिनुभएको छ। इकोनोमिस्ट हाम्रो दाहाल हुनुहुन्थ्यो एकजना, मदन दाहाल बितेर जानुभयो, बहुत राम्रो देशभक्त हुनुहुन्थ्यो, उहाँले पनि तथ्याङ्क दिनुभएको छ। अर्को कुरा के छ भने नेपालमा हजारौं हेक्टर जमिन, हजारौं रोपनी बिघा जमिनमा उर्वर हाम्रो प्राकृतिक मल, घरेलु उत्पादन हामीले व्यवस्था गरेर, प्राङ्गारिक मलहरूलाई व्यवस्था गरेर छिटोभन्दा छिटो हामीलाई बाली काट्न हतार, अनि हामी हाइब्रिडतिर गयौँ, हाम्रो माटो पनि बिग्रियो। अमेरिका जस्तो देशमा पनि फर्टाइल ल्यान्डलाई जोगाउने एउटा विशेष नीति हुन्छ। चीनको त कुरै छोड्नुहोस्, उसले आफ्नो उर्वर जमिन कहीँ गुमाएको छैन, कहीँ ध्वस्त पारेको छैन। अहिले भारत पनि चेत बाबा काशी भइसक्यो, उहाँले ठिकै भन्नुभयो। यहाँ सबभन्दा ठुलो समस्या के हो भने नि, कुनै पनि चिजलाई बाँझो बनाइदिने, रोगी बनाइदिने। तपाईँले आजकल देख्नु भएको छ नि, मान्छेलाई स्लो पोइजन कसरी उसको शरीरमा प्रवेश गराउने, अनि क्यान्सर कसरी लगाउने, मान्छे र जमिनलाई कसरी बाँझो बनाउने, त्यसको फर्टिलिटी समाप्त गरिसकेपछि त्यो डिप्रेसनले समाप्त हुन्छ मान्छे। अनि जमिनको फर्टिलिटी नभइसकेपछि मान्छे के खान्छन्, अनि अरूमा डिपेन्ड हुनु पर्यो कि परेन। र अहिले भएको कुरा के भने अप्राकृतिक रूपमा प्रकृतिको शोषण पनि भइरहेको छ, अनावश्यक रूपमा चरम दोहन भएको छ। अब ग्लोबल क्लाइमेट चेन्जको कुरा गर्नुहोस्, ग्लोबल वार्मिङको कुरा गर्नुहोस्, अहिले G20 को समिटमा पनि त्यो कुरा चर्कोसँग उठ्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अनि टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, चीनको राष्ट्रपति सी जिनपिङ, अनि त्यसपछि इरानको राष्ट्रपति हसन रुहानीले एक स्वरमा के भने, त्यहाँ त प्रष्ट कुरा गरे नि त, मोदी समेत चुपचाप सुन्न बाध्य भए। उनीहरूले के भने भने पश्चिमा उदारवादी नीतिले गर्दाखेरि अहिले संसारमा ठुलो मानवीय समस्या आयो भनेर उनीहरूले क्याटेगोरिकली भनेका छन्। फाइनेन्सियल टाइम्ससँग पुटिनको इन्टरभ्यू हेर्नुहोस्, उनले के भनेका छन् भने ब्याक टु नेचर, मैले चाहिँ आफूले त्यसलाई क्वाइन गरेँ, जिनज्याक रुसोको ब्याक टु नेचर, प्रकृतितिर नफर्किकन सुखै छैन। भनाइको मतलब के भने अहिले उहाँले ठिकै कुरा गर्नुभयो एउटा, कि हामीले प्राकृतिक स्रोतको अनावश्यक दोहन गरेर ठुलो विपत्ति निम्ताउँदैछौँ। हामी प्राकृतिक स्रोत साधनको लाई भरपूर रूपमा सही ढङ्गले प्रयोग गर्नुपर्छ। हामीले अर्ग्यानिक कृषि फार्म, कृषि केन्द्र स्थापना गरेर हामीले यति उत्पादन बढाउन सक्छौँ, हामी तरकारी, खाद्यान्न सबैमा आत्मनिर्भर हुन सक्छौँ। जस्तो तपाईँलाई भनौँ 3 लाख अथवा या उपत्यकाहरूमा त रोपनी भनिन्छ होइन, तराईमा बिघा भनिन्छ। तराईमा तपाईँले एकसाथ सरकारले कृषिमा औद्योगिकरण गर्ने हो भने 17 अर्ब रुपियाँ लगानी गर्नुहोस् र तपाईँले 1 लाख बिघा जमिनमा कृषिको एउटा आधुनिकीकरण, जस्तो अहिले हामीले उखु रोपिरहेका छौँ, उर्वर जमिनमा उखु रोप्ने हो त होइन नि, त्यहाँ त अनेक खालका बालीहरू हामी रोप्न सक्छौँ। नगदे बालीको नाउँमा जमिनको उर्वरा शक्ति समाप्त पारिँदैछ, उखु पनि रोप्नु पर्ला होइन।
आदर्श भयो पुण्यजी,
म अब पिन पोइन्टमा आउन चाहन्छु, सुन्नुहोस्, म पोइन्टमा आउँछु।
पोइन्टमा आउनु न तपाईँ।
पोइन्टमा आउँदा म के भन्न चाहन्छु भने अब कृषिमा निर्भर, सुन्नु होइन, राम्रो काम
सरकारले राम्रा काम गरेर के गर्नुभयो क्या? मैले त्यस्तो
होइन, उहाँले तपाईँले कहाँ बुझ्नुहुन्न भने पहिलादेखि कृषि प्रणाली ध्वस्त ध्वस्त ध्वस्त, तपाईँले भनेको उदाहरण एउटा हो।
गर्ने कोसिस होइन, सुन्नु न,
जस्तो भारतमा पनि कर्नाटकमा चाहिँ त्यहाँको धान बाली किसानको चाहिँ यति उत्पादन थियो, त्यसलाई नष्ट गरेर कोका लगाइए। हेर्नुहोस्, जब पहिला त कोका महँगो प्रविधि दिएर के अरे पैसा दिएर चाहिँ प्रविधिको त्यहाँ फिट गरियो, अथवा पैसा पाए। पछि किसानलाई चाहिँ अमेरिकाले पैसा दिन छोड्यो, किसान आत्महत्या गर्नु परेको कारण जस्तै नेपालको उत्पादन कृषि प्रणाली तपाईँले भनेको जस्तो उर्वरा जमिनलाई नष्ट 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 गर्दै आइएको छ। आधुनिक कृषि प्रणालीकै नाममा पनि जस्तो हाम्रो हो, मैले तपाईँलाई त्यही जोड्न खोजेँ, जस्तो हाम्रो सुर्ती लगाइन्थ्यो पहिला, उखु लगाइन्थ्यो होइन, अहिले पनि उखु लाउनुपर्छ,
हो म
गाँजा लगाइन्थ्यो पहिला, गाँजा खेती पनि थियो।
गाँजा लगाइन्थ्यो, यो बहस हुनसक्छ नि। हो, यो नीतिलाई नै कोल्याप्स गराइदियो।
गाँजा अर्को के आएको छ एउटा रोचक तथ्य तपाईँहरूलाई भनौँ।
मेरो तपाईँलाई पोइन्ट आउट त्यहाँ हो कि
नेपालमा गाँजा खेती कसले प्रतिबन्ध लगायो, कसले रोको भन्दा जसले पश्चिमा रक्सीहरू उत्पादन गरेर रक्सी यहाँ बेच्न बजारमा खोजे तिनीहरूले नेपालको गाँजा रोको
हो
होइन, यस्तो कुरा हो, यो दुवै विषाक्त चिज हो, दुवैलाई
भन्ने आएको छ।
भन्नुको अर्थ पहिलादेखि प्रणाली ध्वस्त, त्यो प्रणालीलाई
सुन्नुहोस्, होइन
प्रक्रिया
पुनर्स्थापना गर्न तपाईँ समय नपर्खिकन सरकारलाई दबाब दिउँ न, हामीले त्यसलाई पुनर्स्थापना गरौँ न, हामी सुर्ती खेती गरौँ, उखु खेती अझै गरौँ, उद्योग धन्दा किसानहरूलाई खोल्न लगाउँ, चुरोट कारखाना हामीले खोलौँ, विदेशबाट सुर्ती किनेर त सम्भव हुँदैन। आज जुट मिल बन्द भयो, आज जुटको चाहिँ कति उत्पादन हुन्थ्यो हेर्नुहोस् त, तपाईँको नेपालगञ्जको खजुरामा चाहिँ कपासका त्यत्रा रुखहरू छन्, आज कपास खेर गइरहेका छन्। त्यही कारण हामी उत्पादनमा विदेशीको चक्रव्यूहमा परेका हुनाले हाम्रो उत्पादन प्रणाली जति थियो त्यो पुग्छ भन्ने कुरा होइन, बढाउने त सिँगै बाँकी छ।
ब्रह्माण्डजी, नीतिगत कुरा उठाएर अहिले हामीले यो बहसलाई सक्दैनौँ, तर समस्या के छ भने
सुन्नु न, यति सुन्नुहोस्, होइन
होइन, उहाँलाई मैले भनेको सरकारको त्यो नीतिगत त्रुटिलाई हुन्छ गर्छन्, समय पर्ख्यो भन्नु भएन कि मेरो मित्र पुण्यजी जुझार, मैले पटक पटक भन्छु, हामी धेरै बहस गर्छौँ, पार्टीभित्रका गलत प्रवृत्तिलाई समय नफर्किनुहोस्, पार्टीभित्र लडाइँ लड्नुहोस् न। मैले त देख्छु, हेर्नुहोस्, माओवादीभित्र यान प्रसाद गौतमलाई चाहिँ जो हत्या गरिएछ, तपाईँ त्यस्ता खालको कोपाजनमा नपर्नु, तपाईँलाई त सिद्ध्याउन पनि सक्छ।
होइन, एउटा कुरो पर्नु, सुन्नु सुन्नु न, मैले होइन, मैले भन्न खोजेको कुरा के हो भने सुन्नु, सिद्धाउन त आजको भोलि तपाईँलाई नै हानेर सिद्ध्याइदिन सक्छन्, होइन सुन्नु न, तपाईँलाई नै सिद्ध्याउन सक्छन्, जसलाई पनि सिद्ध्याउन सक्छन्, उहाँलाई सिद्ध्याउन सक्छन्।
लड्नुहोस् न युवाहरू जुझार भन्ने कुरा मेरो कुरा त्यो हो। तपाईँ सिद्धिने भनेको जुझारु युवा सिद्धिनु हो नि, हाम्रो जोस बढ्नु हो नि।
त्यो सिद्ध्याउने कुरा नगरौँ, किनभने यो सिद्ध्याउने र सिद्धिने खेल यो एउटा फ्यान्टासी जस्तो, एउटा ठट्टा जस्तो भइसक्यो। यो कसैले कसैलाई सिद्ध्याएर सिद्धिँदैन, कोही सिद्धिँदा पनि सिद्धिँदैन। विचार हो, विचार अमर हुन्छ, त्यो अगाडि बढ्छ। एउटा कुरा के छ भने, र भौतिक रूपमा कुनै तपाईँको आटी छोरालाई बाघले खाँदैन, केही हुनेवाला छैन। यहाँ कसैले कायरहरूले कसैले कसैलाई ठोक्न पनि सक्दैनन्। यो वाहियात कुरा नगरौँ, हामीले टन्न एकदम नीति कार्यक्रम बनाएर अगाडि बढौँ। हामी एकदम सुन्नु न,
कायर त तपाईँको प्रचण्डले देखाइसक्नु हो, कस्तो कायर हुनुहुन्न, कायरको कुरा होइन यहाँ।
त्यसकारण सुन्नु न, सबभन्दा ठुलो कुरो के भने होइन, राष्ट्रवादी शक्ति जुझारु हुन्छ, जहिले होइन जहिले पनि विनोभर गर्छ, अगाडि बढ्छ।
राष्ट्रवादी शक्ति मर्ने भयो यो भन्दा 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 भन्दा
र अर्को कुरा म तपाईँलाई के भन्छु भने, जस्तो हामीले समग्रमा होलिस्टिक एप्रोचबाट सोचौँ, कुराकानी गरौँ। म एक मिनट लिएर तपाईँलाई भन्छु, हाम्रो सबभन्दा ठुलो समस्या के हो भन्दा हाम्रो होल अर्थ राजनीतिक प्रणालीमा नीतिगत र त्यसपछि व्यवहारिक सुधार जरुरी छ। नीतिगत भनेको के हो भने हामी कुन प्रणाली अन्तर्गत सुधारको कुरा गरिरहेका छौँ भन्दा हामी अब राजावादीहरूले सामन्तवादी उत्पादन सम्बन्धको वकालत गर्ने भए स्वभावत होइन, र नेपाली काङ्ग्रेस लगायतका ती उनका सण्डमसुण्डहरूले जहिले पनि पुँजीवादी नवउदारवाद आउनुपर्छ, बजारले सबै कुरा लिड गर्नुपर्छ भन्ने भयो। हाम्रो चाहिँ के हो भने बजारलाई सम्पूर्ण रूपमा सके त हामी नियन्त्रण गर्थ्यौँ, तर पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा जाउँ, पिपिपीमा जाउँ। त्यसो भइसकेपछि के हो भने लगभग हामी चाइनाको जस्तो इकोनोमी बनाउने कोसिस गर्छौँ, ढाँटेर किन कुरा गर्ने, समाजवादीहरूको घोषित नीति त्यही हो। तर यहाँ समस्या के छ भने त्यसको लागि त पहिला तपाईँले कृषिमा आत्मनिर्भर हुनु पर्यो, हाम्रो आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो, हाम्रो अर्थ प्रणाली दिगो बनाउनु पर्यो। हामीसँग पर्मानेन्ट इन्स्टिट्युसनहरू कृषिको लागि है, पर्मानेन्ट इन्स्टिट्युसन भनेको के हो भने तपाईँले 4 वर्ष विदेशबाट खाद्यान्न नल्याए पनि सङ्कटमा धान्न सक्ने कि नसक्ने, त्यति हाम्रो भण्डारण हुन सक्छ कि सक्दैन। अहिलेको समस्या के हो भने नि किसानहरूले एकदम कौडीको भाउमा आफ्ना उपजहरू बेच्छन् अनि महँगोमा किन्छन् के, त्यो स्टोरेज गर्न नसकिसकेपछि
त्यही त मैले भने तपाईँको पार्टीलाई भन्नुहोस् न, उत्पादन पकड क्षेत्र एउटा जिल्लामा 3टा कोल्ड स्टोर खोलिदियो, त्यो नीति ल्याउनलाई तपाईँ किन सङ्घर्ष गर्नुहुन्न? हामीले त भनिरहेछ नि त।
होइन, यो ठिक छ, नीतिगत सुधारहरू गर्नुपर्ने ठाउँ थुप्रै छन्। अनि किसानले उत्पादन गर्छ, लागतको उत्पादनको लागत समेत नपाएर नबिकेको स्थिति आउँछ, फ्याँक्नुपर्ने स्थिति आउँछ, होइन? अब तपाईँको के अरे यो समस्या, उत्पादनका समस्याहरू, बजारीकरणका समस्याहरू महँगो छ, यो कुरा छ।
सबभन्दा ठुलो समय त उत्पादन लागतै महँगो छ यहाँ, त्यो नीतिको कुरा नगरिकन यो सुध्रिँदैन।
मैले खालि अहिले ताजा विषय हो, नीतिगत सुधार त हेर्नुहोस् ब्रह्माण्डजी, यो धेरै अहिले छलफल गरेर सम्भव छैन, तर न्यूनतम आधारभूत सुधारहरू पनि किन भएनन् भन्ने कुरा
यही कुरा गरे त यसको निचोड के हो भने सत्ता समीकरणसँग जो राजनीतिक नेतृत्वहरूले यहाँ जुङ्गाको लडाइँ लडे, यसको कोपभाजनमा नेपाली जनता पर्नु हुँदैन। यसको लागि उहाँ जस्ता जुझारु युवाहरूले चाहिँ पार्टीभित्र चाहिँ युद्ध छेड्नुपर्छ भनेको कारण हाम्रो त्यहाँ यो जुङ्गाको लडाइँ हो, मूल नेतृत्वहरूको सत्ता परिवर्तनको छ। मैले त अहिले पनि भन्छु 62-63 को यो जुङ्गाको दुईजनाको लडाइँले दुईजना त सिद्धिन्छन् सिद्धिन्छन्। कतै प्रतिक्रियावादी सत्ता, पुरानो सत्ता हाबी भयो भने के हुन्छ नेपाली जनताको हालत? चिन्ता त्यहाँ छ। उहाँलाई म त्यो कुरा चाहिँ इङ्गित गराउन चाहन्छु, हो त्यो बिन्दु आउन नदिनको लागि चाहिँ यी कुराहरूलाई गौण रूपले बुझिदिनुहोस् र तपाईँहरू जस्तो जुझारु युवा, तपाईँको पार्टीमा तपाईँ जस्ता चाहिँ नेतृत्वहरूको चाहिँ एउटा बल हुनु पर्यो भन्ने हाम्रो सुझाव हो। यद्यपि हामी नयाँ मोडलबाट छौँ, आखिर तपाईँको पार्टीबाट तपाईँ लडे नि, हामी लडे नि, नेपालको मूल मुद्दा नेपाली जनताको मुद्दाको पक्षमा लडेको हुनाले पहिलाका जस्ता गलत नीति विचारहरू त चिरिन्छन् नै, चिर्नै पर्छ। मलाई अलिकति तपाईँ अलि जो पायो त्यसले यहाँ भौतिक रूपमा सिद्ध्याउन सक्दैनन् भन्दा भन्दै पनि इतिहास साक्षी भएको कारणले गर्दा तपाईँको जस्तो युवाहरू भनेको विचार बचाउने हो, मुद्दा बचाउने हो कुरा।
यस्तो हो। सबभन्दा ठुलो कुरो के रहेछ भने नि अहिले सबभन्दा समस्या कहाँ छ भने होलसेलमा एउटै ढिकीमा राखेर कोट दिने, एउटै हाँडीमा राखेर भोट दिनेहरूले समग्रमा एकै झड्कामा लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने जुन खालको घेराबन्दी छ, नेपाली काङ्ग्रेस जानेर नजानेर त्यसमा लतारिएर नाकमा नथी लाएर त्यता गएको छ।
होइन। नेपाली काङ्ग्रेस गयो, सरकारका भित्र सञ्चालन गर्ने पार्टीहरूभित्रको प्रतिघातले पनि एउटा चलिरहेको छ, त्यो स्वीकार्नु पर्दैन।
होइन, पार्टीभित्रको के हुन्छ भने वाद, सुन्नु न, वाद विवाद संवाद हुन्छ। जीवन्त पार्टीमा थेसिस
सबै चाहिँ हो, पार्टीभित्रको चाहिँ नस्वीकार्ने, अरू पार्टीलाई मात्र यो समस्याको
होइन,
होइन,
निकासको बाटो होइन भने क्या पुण्य।
पार्टीका घात प्रतिघातमा नरोक्ने
थेसिस एन्टिथेसिस सिन्थेसिस नभइकन जीवन्त पार्टी अगाडि बढ्दै बढ्दैन।
होइन पुण्यजी, छलफल होइन नि, छलफल होइन नि।
सुन्नुहोस्
एउटा नेपाली जनताले विषाक्त फलफुल खानु हुँदैन, सागसब्जी खानु हुँदैन, त्यो ल्याउनु हुँदैन, परीक्षण हुनुपर्छ भन्ने कुरामाथि सत्ता स्वार्थको राजनीतिलाई घात प्रतिघातमा बदल्ने नेतृत्व हो।
ए बाबा, यसको लागि त हाम्रो प्रतिबद्धता बाहिर आइसकेको छ, हामी भनिसकेका छौँ। प्रधानमन्त्रीज्यू अनि त्यसपछि पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले पनि यसको विषयमा भनिसक्नु भएको छ। कुरा के हो भने उहाँले पनि जुन कन्सर्न राख्नुभयो, तपाईँले पनि जुन कन्सर्न राख्नुभयो, नेपाली जनताले जसरी सजगतापूर्वक यो प्रश्न उठाउनु भएको छ, हिजो एउटा कुरा गर्ने आज एउटा कुरा गर्ने त होइन। गगन थापा, विश्वप्रकाश अथवा ठुला मिडियाको जस्तो यो दैचिरो कुरा लोलोपोतो त होइन। प्रश्न कुरा के हो भने हामीले भनेको अब यो समस्याको दीर्घकालीन समाधान नखोजी हुँदै हुँदैन। हाम्रो भान्सामा क्यान्सर भित्रियो, विविध रोग भित्रियो, नेपाली जनतालाई स्लो पोइजन दिएर समाप्त पार्ने यो खालको देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूको खेलोमेलो छ। यहाँ पनि विषादी कम गरेको, विषादी मुक्त खाद्य पदार्थ कसरी उत्पादन गर्ने त्यतातिर लागौँ।
अब ठाउँमा आउनु तपाईँले यो कुरा चाहिँ
नम्बर एक नम्बर, किनभने पहिला हामी कृषिमा आत्मनिर्भर हुने गरी केही स्टेप चाल्नै पर्छ। अब दीर्घकालीन योजना हामीले ल्याउनै पर्छ।
हामी त्यसमा त चुकिसक्यौँ, हामी
चुक्यो तर सच्याउने ठाउँ छ, हिजो चुकेका थियौँ आज।
सच्याउन र आजमा भन्ने हो
अनि अर्को के भने त्यो नहुँदासम्म ठिक छ, हामीले खाद्यान्न आयात गरिरहेका छौँ, तर त्यो खाद्यान्न आयात गरिएको खाद्यान्नको गुणस्तर अनिवार्य रूपमा जाँचेर त्यसको गुणस्तर र त्यसको स्वस्थकर छ कि छैन भनेर त्यसको चेक जाँच गरेर, क्वारेन्टाइन जाँच गरेर यहाँ ल्याउनुपर्छ। त्यसको लागि सरकारले अहिले गरेको तयारी के हो भने मैले बुझेसम्म तपाईँहरूले पनि बुझिरहनु भएको छ, उपयुक्त मेसिन ल्याएर नाकामा राखेर त्यो जाँचेर त्यसको सत्यापन पुष्टि गरेर मात्रै यहाँ आउँछ। र अहिले एउटा समस्या के देखिएछ भने नाकामा रोकिएको जुन ट्रकहरूमा गोदाममा जुन सामान छ त्यो सड्न लाग्यो भन्ने एउटा वाहियात बहाना पनि बनाएको छ। अस्ति भर्खर ठुलो मिडियाले लेख्यो, हेर्नुहोस्, 2 दिनमै उसको पासा पल्ट्यो र गलत कुरा गर्न थाल्यो। त्यसकारण समस्या सानो कुरालाई तिल्ला पहाड बनाए जस्तो गरी एक्जाजरेसन गर्नु हुँदैन, जसरी अहिले ठुला मिडियाले गरिरहेका छन्। हाम्रो नेसनल पोलिसी के, एउटा राउन्ड टेबल कन्फरेन्स गरौँ। ल म त भन्छु सबै पार्टी बसौँ, सबै सरकारवाला बसौँ, एक्सपर्टहरू बसौँ, यसको दीर्घकालीन समस्याको विषयमा एउटा गोलमेज सम्मेलन गरौँ त, त्यसबाट निष्कर्ष निकालौँ त।
यो
होइन। अहिले त यसको लागि उहाँले भनेकै कुरा उहाँको पार्टीमा तपाईँले पहल कदमी लिनुहोस्। मैले सक्ने कुरा के पहल कदमी लिन्छु भने राउन्ड टेबल विषयकै विषयमा बसौँ।
यसो पार्टीको मात्रै कुरो होइन नि, जनताको सरकारको विषय हो नि त।
स्वयं जनता स्वयं अहिलेको सबभन्दा विषय विज्ञ हुनुहुन्छ हाम्रो चन्द्र रिसाल सर हुनुहुन्छ कृषि विज्ञ, जो आधिकारिक जुम्लाको चाहिँ कृषिका प्रमुख हुनुहुन्छ र स्वयं कृषि मन्त्रालयको सचिव युवक धोप जीसी सर हुनुहुन्छ। उहाँ विषय विज्ञ हुनुहुन्छ कृषिको, उहाँ पदको मात्र प्रमुख होइन, उहाँ त्यसमै अध्ययन अनुसन्धान गरेर लामो समयसम्म चाहिँ रिसर्च गरेर आउनु भएको छ। र हाम्रो एकजना निजी क्षेत्रको इन्जिनियर के अरे वैज्ञानिक हुनुहुन्छ, कृषि वैज्ञानिक डाक्टर गोविन्द पोखरेल, उहाँले विराटनगरमा सुरुवात गर्नुभएको छ, जो विषादी रहित सम्पूर्ण खाद्यान्न म सरकारले मलाई जिम्मेवारी दियो भने म एक हप्तामा यो नेपालभरि जति पनि 3 करोड नेपाली जनताले प्रयोग गर्ने खाद्यान्नलाई विषादी रहित बनाउने म प्रणाली दिन्छु। मसँग छ त्यो टेक्निक, सिक्नु पर्यो, सरकारले लिनु पर्यो भन्दा उहाँहरूलाई सरकारले चिन्दैन, सरकारले देख्दैन। त्यसकारण त्यस्तोको लागि कन्फरेन्स गरौँ, राउन्ड टेबल तपाईँले भनेको अर्को विषय भन्दा पनि यही विषादी रहितलाई एक हप्ताभित्र न्यूनीकरण गर्ने सिस्टम तत्काल के हुन सक्छ। राउन्ड टेबल बसौँ, कालीमाटी तरकारी बजारमा बसौँ, त्यो पार्टीभित्र तपाईँले पहल कदम लिनुहोला। विषय विज्ञ डाक्टर गोविन्द पोखरेलदेखि लिएर सम्पूर्ण चाहिँ यो कृषि क्षेत्रमा जस्तो इजरायल टेक्नोलोजीको नेपालमा थोरै जमिनमा धेरै फलाउन सक्ने प्रविधियुक्त जसले चाहिँ 10 वर्षदेखि निरन्तर किसानहरूलाई चाहिँ निःशुल्क रूपमा सिकाइरहनु भएको छ। सलम एग्रिकल्चरको चाहिँ श्रीकृष्ण अधिकारी 10 वर्ष इजरायलमा बसेर नेपाल आएर चाहिँ उहाँले काम गरिरहनु भएको छ। म एग्रिकल्चरको रतिराम गौतमजीहरू हुनुहुन्छ, अर्को एकजना हाम्रो चाहिँ कृष्ण नेउपानेजीहरू हुनुहुन्छ। त्यस्ता विषय विज्ञ साथीहरू जो इन्टरनेसनली 3 महिना 6 महिनाको तालिम लिएर आउनु भएको छ, त्यस्ता साथीहरू छन्। राउन्ड टेबल बसौँ, यो विषयलाई तपाईँले पनि एक हप्ताभित्रमा व्यवस्थापन गर्ने गरी तयारी गरौँ। म यसमा हात मिलाउँछु।
ल धन्यवाद सर।
धन्यवाद। आज हामीले यो विषय जुन राख्यौँ यसको निष्कर्ष पनि तपाईँहरूले पनि दिनुभयो, किनभने समस्या छ, राउन्ड टेबल बसेर यसको निकास निकाल्नुपर्छ।
हजुर हजुर।
तर ध्रुव सत्य कुरा के हो भने नेपाली जनतामाथि खेलबाड गर्न पाइँदैन। स्वास्थ्यका हिसाबले यसरी अस्वस्थकर चिजहरू ल्याएर सरकारको नीति नियम र प्रावधानलाई कमजोर बनाएर यस्तो चिज ल्याउनु हुँदैन भन्ने आम सरोकारको विषयलाई हामीले छलफलको विषय बनायौँ।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो समय ज्वलन्त रूपमा देखिएको मानव स्वास्थ्यसँग, त्यसमा पनि नेपाली जनताको स्वास्थ्यसँग जोडिएको तरकारी, फलफुल आदि इत्यादि विषयहरूमा आएको विषादीको विषयले जुन चर्चा पाइरहेको छ, यसको निदान के हुन सक्छ र समस्या कहाँबाट भएको छ भन्ने कुरा खोदल्ने प्रयत्न गऱ्यौँ। यो खोदल्ने प्रक्रियामा एउटा सशक्त ढङ्गले राजनीतिक अभियानमा लाग्नुभएका र एक आफ्नो सत्ताधारी पार्टीको नेतृत्व भएको पार्टीको सदस्य रहनुभएका पुण्य गौतम नेता नै हुनुहुन्छ, उहाँ युवा नेता पुण्य गौतमजी र हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डजीसँग यो विषयमा साक्षात्कार गर्ने प्रयत्न गऱ्यौँ। हामीले यो विषयमा धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। यो छलफलबाट विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा दर्शकहरूलाई सुम्पदै तपाईँहरूले समसामयिक विषयमाथि, त्यसमा पनि मानवीय स्वास्थ्यसँग जोडिएको संवेदनशील विषयमाथि छलफल गर्ने जो समय दिनुभयो र समाधान पनि आफै दिनुभयो, यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
अब मिडिया कर्मीको तर्फबाट तपाईँहरूले खेल्नुपर्ने एउटा भूमिका मैले देखिरहेको छु, किनभने यस्तो कुराको जनतालाई सचेतनतापूर्वक सूचना प्रवाह गर्ने मूल जिम्मेवारी अहिले युट्युबको पनि छ। त्यसकारण तपाईँहरूले पनि विषय विज्ञहरूको बीचमा एउटा कन्फरेन्स गराएर, एउटा गजबको एउटा हाई लेभलको टक सो गराएर, हाई लेभलको डिबेट गराएर त्यसको निष्कर्ष निचोड निकालेर सम्बन्धित सरकारवाला निकायमा यसो यसो गर्न सकिन्छ। टक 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 विषयवस्तु यी हुन्, यसलाई समस्याको समाधान गर्न दीर्घकालीन रूपमा नेपाल कृषिमा आत्मनिर्भर गराएर, औद्योगिक कृषिमा औद्योगिकरण गराएर नेपालले विदेशबाट खाद्यान्न ल्याउन नपर्ने गरी नेपालको समस्या यहीँ समाधान गर्ने उपाय के हुन सक्छन् र तत्कालको लागि चेक जाँचको निम्ति हामीले गर्नुपर्ने कुरा के हुन सक्छ भनेर विशेषज्ञ विज्ञहरूसहित राजनीतिक कन्फरेन्स आफ्नो ठाउँमा छ। मिडियाले पनि एक खालको कन्फरेन्स वा डिबेट सुरु गर्नु पर्यो। म यही भन्न चाहन्छु।
हामीले यही प्रयत्न गरिरहेका छौँ, हामी सुरुवात गरेका छौँ, यसले निरन्तरता पाउनुपर्छ।
हजुर, त
तपाईँको धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको शुभेच्छाको लागि पनि।
एभरेस्ट मिडियाले यसको लिडरसिप गरोस्। हजुर, हस्, धन्यवाद।
र यहाँहरू दुवैजनालाई फेरि पनि हार्दिक स्वागत छ, धन्यवाद
हजुर, धन्यवाद धेरै धेरै।
हस्, एक हप्ता पछिबाट पुण्यजीलाई साक्षी राख्दै भने नेपाली जनताले विष खान नपर्ने रहेछ, उहाँको सरकारले पहल कदमी लिन्छ भन्ने कुरा जो खुसी आएर विषय विज्ञहरू सम्मिलित, मलाई लाग्छ सम्बन्धित विषय विज्ञहरू बस्यो भने यो समस्या एक हप्तामा सहजै समाधान हुन्छ।
Thank you so much.
यो प्र्याक्टिस भइसकेको विषय हो। पुनः यहाँको मिडियालाई धन्यवाद।
धन्यवाद। हस्।
हजुर, thank you so much.